अंग्रेजी समय अनुसार 2025 हाम्रो घर आँगनमा पनि आइसक्यो। हजुरहरूले मजासँग पैसा उडाएर ह्याप्पी न्यु इयर भनेर मनाउनु भएको पनि होला, कतिले सामाजिक सञ्जालमा पनि लेख्नु भएको होला, अब कतिले त फोटै राख्नुभयो न्यु इयरको शुभकामना भनेर। अब एक दिन त रमाउनु भयो, 365 दिन अब कसरी रमाउने हो फेरि 364 दिन? एक दिन रमाएर मात्रै भएन, एक दिन मात्र रमाएर ह्याप्पी न्यु इयर 2025 भनेर राखेर मात्रै पनि भएन। 364 दिन अझै बाँकी छ। अब 364 दिन कसरी चलाउने हो? धन पैसाहरू कम कमाइ हुन्छ, आम्दानी कम छ, खर्चहरू बढेको बढै छ, चारैतिर खर्चका बाटाहरू छन्। हस्पिटलमा गयो यसो बिल हेर्दाखेरिमा यसो नाक हात छिउनु आएर गएको 20-25 हजार लागिहाल्छ। के गर्ने त, अवस्था एकदमै नाजुक छ। अब एक दिनको ह्याप्पी न्यु इयरले पुरै वर्ष ह्याप्पी न्यु इयर भए त हुन्थ्यो, तर त्यस्तो हुँदैन, किनकि 24मा पनि ह्याप्पी न्यु इयर त मनाएकै हो। म हजुरका लागि यही भन्नका लागि उपस्थित भएको छु कि सुखका दिन आए भन्दैमा मातिनु हुँदैन र दुःखका दिन आए भन्दैमा आतिनु हुँदैन। सन् 2025 अङ्ग्रेजी समय अनुसार पनि 5 राशिलाई निकै गाह्रो छ। मैले पहिलाको भिडियोमा बनाएको थिएँ, भनौँ भने 7 राशिलाई निकै राम्रो छ भनेको थिएँ। मैले त्यहाँनिर अवस्थाको बारेमा पनि जानकारी दिएको थिएँ। त्यो भिडियो हजुरले हेर्नुभयो कि हेर्नु भएन अवश्य पनि मलाई जानकारी दिनुहोला। तर मैले यो भिडियो मार्फत चाहिँ म हजुरका लागि बताउने छु कि ती 5 राशि अति नै धेरै सावधानी रहनुपर्ने 5 राशिहरू कुन कुन हुन्। यो भिडियो भनेको केवल म हजुरहरू सावधानी रहनुहोस् भन्नका लागि मात्रै बनाएको हो। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र जरुर आफ्नो चिना कुण्डली हेराउनुहोला राम्रो तरिकाले। मसँग मात्रै हेराउनुपर्छ भन्ने छैन, मभन्दा पढे लेखेका गुरुहरू धेरै हुनुहुन्छ, मभन्दा जान्ने बुझ्ने पनि धेरै हुनुहुन्छ, मेरा अभिभावक गुरुहरू पनि धेरै हुनुहुन्छ। हजुरले आफ्नो तरिकाले जो मनपर्छ उहाँसँग गएर चिना कुण्डली हेराउनुहोला। तर जोसँग हेराए पनि पारिश्रमिक भने दिनुपर्छ। गुरुहरूसँग कहिले पनि फ्रीमा अनावश्यक कुराहरू सोध्ने काम चाहिँ गर्नु हुँदैन। जो भए पनि, चाहे मैले गुरुलाई काम अराउने कुरा होस्, चाहे हजुरले अराउने कुरा होस्, यदि मसँग चिना कुण्डली हेर्न चाहनुहुन्छ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। त्यो हजुरको इच्छा बमोजिम हजुरहरू वाट्सएप र भाइबरमा जोइन हुन सक्नुहुनेछ। अब म 5 राशि कुन कुन हो त, सावधानी हुनुपर्ने राशिहरू कुन कुन छन्, यसैको बारेमा नै म चर्चा गर्ने क्रममा पहिलो राशि त मिथुन राशि रहनेछ। मिथुन राशिका लागि हेर्नुहोस्, उथल पुथलको समय छ। अब कोही कोही महिनाहरू मिथुन राशिलाई पनि राम्रा छन् है फेरि, हैन? कोही कोही महिनाहरू राम्रा छन्, कोही कोही महिनामा राम्रो लाभ पनि हुन्छ सूर्यको कृपाले। तर अधिकांश महिना भनेको हजुरका लागि छातीमाथि ढुङ्गो राखेर हिँड्नुपर्ने अवस्था छ। यो भिडियो देख्दाखेरिमा कति कतिलाई झनक्क रिस पनि उठ्न सक्छ, गुरुले यस्तो नराम्रो भन्ने मलाई, वा अरू गुरुले मलाई मालामाल बन्छस् भनेर भन्नुभएको छ भन्न पनि सक्नुहुन्छ। अरू गुरुदेवले मालामाल बन्दै हुनुहुन्छ भनेर मिथुन राशिलाई भन्दै हुनुहुन्छ भने उहाँको आशीर्वाद लागोस्, मैले भनेको कुरा चाहिँ नपुगोस्, म यही नै भन्न चाहन्छु। तर लेनदेनमा एकदमै विवाद हुने समय छ, समयले हजुरलाई साथ नदिन सक्छ, रोग लागेर अलि धेरै धन खर्च हुन सक्छ, एकपछि अर्को तनावका वातावरणहरू सिर्जना हुन सक्छन्। पहिला मन मिलेका व्यक्तिहरूसँग टाढिनुपर्ने बाध्यता पनि आउन सक्छ। त्यही भएर अत्याधिक धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला। जति धेरै हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुहुन्छ त्यति नै धेरै हजुरका लागि लाभ छ मिथुन राशिका लागि। अर्को कन्या राशिको कुरा गर्यो भने 2024 निकै राम्रो हो कन्या राशिको, किनकि हजुरको शनि राम्रो हुनुहुन्थ्यो। शनिदेव भनेको न्यायको देवता हो, कर्मको देवता हो। अब हजुरको 2025 भरि नै शनि ठिक हुनुहुन्छ भन्ने कुरा छैन, हजुरका पनि अब चुनौती आइसकेका छन्। अब 24 को त्यो राम्रो समयमा केही गर्न सक्नु भएन भने अब आफैलाई सम्झिनुहोस् कि म पानी मरुवा रहेछु, न मैले राम्रो समयलाई जान्न सकेँ, न मैले अवसरलाई मुठीमा पार्न सकेँ, न मैले प्रयास गरेँ, न मैले मेहनत गरेँ, सधैँ डराएर नै मैले समय व्यतीत गरेँ। अब म त्यसैको परिणाम भोगिरहेको छु भनेर अब हिँड्नुपर्ने बाध्यता हजुरका लागि आइसकेको छ।
2025 को कुरा गर्यो भने हजुरका लागि पनि निकै चुनौती, निकै गाह्रो अवस्था र गाह्रो र साह्रो अवस्था हजुरले अवश्य पनि फेस गर्नुपर्ने हुन सक्छ। त्यही भएर एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्ने, आफ्नो राशि स्वामी अनुसार उपाय गर्ने, व्रत बस्ने, उपासना गर्ने, भगवान शिवको अतिभन्दा अति भजन गर्दै अगाडि बढ्नु नै हजुरका लागि निकै राम्रो हुन्छ। अर्को राशि मकर। अब मकरको त साढे साती त थियो 24मा हैन, अब 25मा पनि चुनौतीहरू धेरै छन्। अब अर्को कुरा भनेको 25मा केही आर्थिक आउने कुराहरूमा राम्रो थियो, कमाउन पनि मजाले कमाउने हो मकर राशि, तर अलि उडाउने बानी हुन्छ कि कमाइसकेपछि ठ्याट्ट पर्ने बानी हुन्छ, खर्च गर्ने, ए मसँग छ भन्ने, 1 लाख रुपियाँ आफूसँग छ भने 80,000 त दानै गरिदिने, आफूसँग 1 लाख छ बरु त्यो दान लिने मान्छेसँग 10 लाख होला, देखाउनका लागि भए पनि ए 80,000 मेरो तर्फबाट हजुरलाई भन्ने, अनि अन्तिममा आफू कङ्गाल हुने अवस्था सिर्जना हुन्छ। त्यही भएर हजुरले जे पनि बचाउनुपर्छ के जोगाउनुपर्छ, नजोगाइकन केही हुँदैन, जोगाउने प्रयास गर्नुपर्छ। आज 1 रुपियाँ जोगाइयो भने भोलि 2 रुपियाँ हुन्छ, पर्सि 3 रुपियाँ हुन्छ, यसै प्रकारबाट बढ्दै बढ्दै जान्छ कि। आज त्यो 1 रुपियाँ निकालिसकेपछि आज 1 रुपियाँ निकालिन्छ, 2 रुपियाँ निकालिन्छ, माइनसको माइनसमा गइन्छ। त्यही भएर मकर राशिले आफैले आफैलाई एकपटक हेर्नुहोस्, अनुभव गर्नुहोस्, राम्रा व्यक्तिलाई हजुरले कसरी लत्याउनु भयो र नराम्रा व्यक्तिलाई कसरी साथ दिनुभएको छ एकपटक हेर्नुहोस्। हजुरलाई कसैले मक्ख पारिदियो भन्दैमा कसैको पछि नलाग्नुहोस्, आफूलाई पढेर शनिदेवको विशेष उपाय गर्दै अगाडि बढ्नुहोस्, बल्ल मात्रै 25मा हजुर बच्नुहुन्छ, नत्र भने माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो, हामी सानामा खेल्थ्यौँ नि त्यस्तो हुन्छ, माछो पर्छ कि भन्यौँ अन्तिममा भ्यागुतो पर्ने हुन्छ। यही नै हजुरका लागि मैले बताएँ। अर्को मेष राशिका लागि पनि निकै चुनौती छ। वैवाहिक जीवनमा अनेक प्रकारका कष्ट अनि सम्बन्धहरूमा कष्ट हुन सक्छ। सम्बन्धका चिजहरूले हजुरलाई निकै गल्याउने हुन्छ, सम्बन्धका चिजहरूले हजुरलाई निकै गाह्रो बनाउने, गल्याउने, समस्यामा पुर्याउने, एकपछि अर्को नयाँ नयाँ समस्यामा हजुरलाई लिएर जाने हुन्छ। त्यही भएको कारणले गर्दा हजुरले निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। एकपछि अर्को समस्या हजुरका लागि रहेको छ भने समस्याको समाधानका लागि हजुरले प्रयास गर्दै गर्नुहोला मेष राशि हुनेहरूले। र आफ्नो राशि स्वामी अनुसार मङ्गलको उपासना गर्ने, मङ्गलबारको उपासना गर्ने, व्रत गर्ने, रत्न रुद्राक्षहरू धारण गर्ने, त्यो कर्म भने हजुरले जरुर गर्नु। अब अर्को राशि भनेको धनु। अब धनु राशि त हेर्नु ज्ञानी राशि पनि हो। धनु राशिलाई थाहा नभएको पनि केही छैन, जानकारी नभएको पनि केही छैन, अब तर नभए जस्तो गर्छ। कहिलेकाहीँ फेरि गलत व्यक्तिलाई माथि पुर्याउने सपना के, यो पनि एउटा दुःखको कारक हो नि त। जसले हुन्न भन्छ उसैलाई नि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्ने, जो आफ्नो खिलाफ विपरीत तरिका लागेको छ भने पनि उसको भलाइ होस् भनेर हात जोड्ने राशि हो। त्यही भएर अलिक दुःख पाउँछ, अरूको होस् भनेर ज्ञान दिँदै हिँड्छ, अन्तिममा आफ्नो ज्ञानलाई कसरी पनि मान्दिनन्, अन्तिममा त्यो ज्ञान दिने मात्रै काम हुन्छ। त्यही भएर हजुरको बाणी दूषित हुन्छ। हेर्नु छिटो हजुर धेरै बोल्नुहुन्छ, अरूलाई रोक्नुहुन्छ, अरूलाई राम्रो होस् भन्ने कामना गर्नुहुन्छ, त्यो पनि कहिलेकाहीँ गलत व्यक्तिको साथमा जाँदा त्यो पनि कहिलेकाहीँ गलत नै हुन सक्छ। त्यही भएर एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नु र चनाखोपूर्वक अगाडि बढ्नु नै हजुरको जीवनमा धेरै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण चिजलाई हजुरले महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनु होला पनि मैले यो भिडियो मार्फत धनुराशिका लागि भन्न चाहन्छु। प्रिय भक्तवृन्दहरू, हजुरको 25 कस्तो रहन्छ कमेन्ट गर्दै गर्नुहोला र शुभकामना छ सम्पूर्ण राशिहरूको 25 राम्रो होस्। जसको राम्रो नहोला उहाँहरू पनि आफू सावधानीपूर्वक अगाडि बढ्नुहोला। नराम्रो समयमा धेरै लगानी गरियो भने धेरै डुब्छ, त्यही भएर नराम्रो समयमा कम लगानी गर्नुहोला। नराम्रो समयमा धेरैजनाको विश्वास गरियो भने डुबिन्छ, कमको विश्वास गर्नुहोला। मुख्य भनेको भगवानको विश्वास गर्ने, व्रत उपासना गरेर अगाडि बढ्नुभयो भने भगवानले दिने मोटिभेट धेरै महत्त्वपूर्ण हुन्छ भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।